नमस्कार, म तुफान मल्ल ठकुरी। आज चाहिँ यस्तो व्यक्तिको बारेमा कुरा गरौँ होइन, जसले चाहिँ अब ठुला ठुला नेताहरूलाई गिराउने काम गर्छन्, जसले राम्रो काम गर्छ त्यसकै खुट्टा तान्छन्। आज ती व्यक्तिको बारेमा कुरा गरौँ। ती व्यक्ति हुन् युबराज सफल। ओहो युबराज सफल दाजु, नमस्कार छ।
धन्यवाद।
अनि दाजु हजुरलाई मेरो कार्यक्रममा स्वागत छ। मेरो कार्यक्रममा आउनुभन्दा अगाडि ल एकचोटि हजुरले गीत गाइदिनुहोस् त ल, कस्तो गाउनु रहेछ हजुरले?
रेलैमा हो रेलैमा सफल रेलैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा।
जहिले पनि विरोधी, जहिले पनि विरोधी, कहिलेकाहीँ राम्रो काम गर्नेहरूको राम्रो गीत पनि गाइदिनु हो युबराज सफल दाजु। कति चिचेर आएको भने अरूको बारेमा खुट्टा तान्न बाहेक अरू केही काम छैन तिम्रो?
दोषी ठहर भयौँ भने सँगसँगै बगौला, सारङ्गी रेटौला, मौका मिले जेलमै भेटौला।
घन्टे ग्याङ भनेर भन्न खोजेको सिधै रवि दाईले अब टार्गेट दिइरह होला होइन? रवि दाईलाई जेलमा भेट्ने होइन, तिमी चाहिँ अब जेलमा जान्छौ हेरिरह।
ए घन्टे अपराधी ग्याङ हो क्या, पार्टी पनि नभन्नुहोस्।
तिमी एमालेको झोले हो, काङ्ग्रेसको झोले हो, गणतन्त्रको भूत हो? के कुरा गर्ने दाढीसँग यार। विचार त तिमीले पनि गरेर छौ जेलमा आउने, के छ विचार? तिमी जेलमा आउने हो?
होइन, समय परिस्थितिसँगै आउने हो।
के का परिस्थिति? सिधै जेलमा लगेर कोचिदिन्छन् तिमीलाई।
घन्टे अपराधी ग्याङ हो यो, पार्टी होइन।
सर्वप्रथम त रवि लामिछानेज्यूको पार्टी भनेको घन्टी पार्टी हो, घन्टे पार्टी होइन। मुख सम्हालेर बोल, नत्र फेरि तेरो तलको दुईटा घन्टा सन्टा जाला।
सबैभन्दा पहिला रवि लामिछाने जेल गयो भने यी घन्टे अपराधी ग्याङले नै खसी काटेर मासु भात खान्छ कि भोज खान्छ यिनीहरू।
सबैभन्दा अगाडि खसी काटेर खान्छन् अरे। अनि तिमीहरू एमालेका झोलेहरूले के काटेर खान्छौ? कुकुर?
रविलाई 8 देखि 12 वर्ष जेलमा नहालेसम्म घन्टे अपराधी ग्याङ आन्दोलनबाट तृप्ति हुँदैन।
यत्राका हाल 8 देखि 12 वर्ष जेल, 2 दिनमा निस्किएन भने मलाई भनिस्।
निस्किनु हुन्न भने सकियो नि त।
नाइ दाढी फुलेपट्ट तिमी न्यायाधीश हौ, पुलिस हौ, अनि किन न्यायाधीश बन्या 8, 10, 12 वर्ष भनेर?
घन्टे अपराधी ग्याङको मुख्य नायक चाहिँ जेलमा जाँदैछ।
होइन, तिमी बुढाले रवि लामिछानेलाई जेलमा हालेर चाहिँ के पाउँछौ? हँ, हाल्न त सके सके हो, पाउन त पाउनु तिमीले हाल्न सक्दैनौ होइन?
रविलाई जेल हाल्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
नाइ तिमीले रवि लामिछानेले गरेको काम थाहा छ? विदेशमा फसेका हजारौँ युवाहरूलाई उद्धार गरेका छन्, महिलाहरूलाई उद्धार गरेका छन्, फसेका मान्छेहरूलाई। रवि लामिछानेले यत्रो गर्दा पनि तिमीले रवि लामिछानेलाई जेलमा हाल्नुपर्ने? नाइ तिमी रवि लामिछानेलाई जेलमा हालेर खुसी छौ?
धेरै मजा, सोचेभन्दा बढी मजा।
नाइ सबैको काल आउँछ, तिम्रो काल किन आउन्न? नाइ रवि लामिछानेले त राम्रो काम गरेका छन् होइन, रवि लामिछाने चाहिँ सबैले मान्छन्। नाइ तिमीले काम चाहिँ के गरेका छौ ल भन त खै, के काम गरेका छौ तिमीले?
युबराज सफल हो म, युबराज सफल। अब म सरकार ढालिदिन्छु।
यी मेरो गेडा ढाल के गर्दैछन् होला, के खाँदैछन् होला रवि लामिछाने अहिले यार जेलमा?
हिरासतमा तरकारी दाल भात खाँदैछन् हाम्रा रवि मित्रहरू, अहिले दाल भात खाँदैछन्।
रवि लामिछाने जेलमा बसी बसी दाल भात खाइरहेछन्, युबराज सफल बाहिर बसी बसी गु खाइरहेको छ। तिमीलाई ठेकान लाउनु त दुर्गा दाईले जानेको थियो कि दुर्गा दाई चाहिँ कहाँ रहेछन् आजकल?
दुर्गा प्रसाईजीहरू पनि हिरासततिर दाल भात खाँदै हुनुहुन्छ।
दुर्गा प्रसाईलाई पनि जेल हाल्यौ तिमीले? रवि लामिछाने ज्यू छिटै निस्किनुहुन्छ, निस्किनुहुन्छ।
निस्किनु हुन्न भने सकियो नि त, निस्किनु हुन्न।
अनि तिमी डेढे चाहिँ न्यायाधीश हौ?
किनभने बाघ सुतेको छ भन्दैमा मरेको हुँदैन।
हो, बाघ सुतेको भन्दैमा मरेको हुँदैन। त्यही भएर रवि लामिछाने पनि जेलमा गएका मात्रै हुन्, बाहिर मात्रै आउँदैन। तिम्रो चाकको बोसो सोसो घट्ने गरी तिम्रो घैले जस्तो अनुहार एकैचोटिमा प्याच्च पारिदिन्छन् तिमीले। रवि दाईलाई कसले फसायो?
युबराज सफलले,
दुर्गा प्रसाई सरलाई कसले फसायो?
युबराज सफलले,
केपी ओलीलाई प्रधानमन्त्री कसले बनायो?
युबराज सफलले,
शेरबहादुर देउवालाई प्रधानमन्त्री कसले बनायो?
युबराज सफलले
नेपालमा उल्टो उल्टो काम गर्ने भनेको तिमी रहेछौ, हामीले नेताले मात्रै गाली दिएर रहेछौँ। अबदेखि गाली खाने पालो तिम्रो। नाइ तिमीले नडाटिकन भन, रवि लामिछानेले तिमीले सहकारीमा फसा हो कि नै भन।
त्यो भन्नै मिल्दैन,
नाइ किन भन्न मिल्दैन? तिम्रो उमा कसैले फसाइदिएछ के हो? यदि तुफानले गर्दाखेरि युबराज सफल जेल गयो भने के हुन्छ?
यसो नै तरङ्गित हुन्छ।
ए नगर मुला, तिमीले त्यति ठुला मान्छेले जेलमा हाल्दाखेरि केही भएन, तिमी जब एउटा भुसुनालाई जेलमा हाल्दाखेरि त्यही तरङ्गित हुन्छ। के तरङ्गित हुन्छ? फर्सी बट्टो। तर तिमी चाहिँ अब चाहिँ बालेन शाहमाथि नलाग। बालेन शाह भनेको चाहिँ अहिले यति राम्रो मान्छे हुन्, राम्रो काम गरिरहेको छन् बालेन शाह मेयर साहबज्यूले, तिमी चाहिँ तिनलाई आँखा लाउने मैले भन्दैछु।
अब जेल जाने भनेको बालन छ,
नाइ भन्दा भन्दा पल्ला घरको बुढी पक्लक्क भने जस्तो नगर त तिमी। कतिवटा मुद्दा दायरा भएको छ अरे?
100 200 कतिवटा भ्रष्टाचारका मुद्दा दायर भएको भन्ने कुरा आइसकेको छ।
हाल्ने पनि तिमी त होला, तिमीले हाल्न जानेको मुद्दा र त्यही मात्रै त हो त।
बालेन शाह भनेका राम्रा मान्छे हुन्। काठमाडौँलाई कस्तो बनाइसक्यो अहिले देखाएको छौ तिमीले काठमाडौँ?
बालेनले गरे होला सबै त्यो।
अनि के तिम्रो बाउ आएर गरिदिया हो?
अनि यिनी अब चाहिँ यिनले मात्र चलाउने भइदियो कि त्यो उपाध्यक्षहरू किन चाहियो, वडा अध्यक्षहरू किन चाहियो?
उपाध्यक्ष वडाध्यक्षहरू सबै तिमी जस्ता झोले छन् त, अनि किन चाहिन्न? हँ? उपाध्यक्ष पनि झोले, वडाध्यक्ष पनि झोले, उपमेयर पनि झोले, स्ट्यान्ड गरेर देश बन्दैन झोले नि, सबै झोले छन् भनेपछि अनि चाहिन्न त अनि बालेन शाह मेयर चाहिन्न?
होला के हो?
सो हेलो टु फ्रेन्ड्स, नमस्कार, म तुफान मल्ल ठकुरी, हजुरहरूको प्यारो भाइ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो गाइस होइन, आज चाहिँ मैले कस्तो टाइपको भिडियो लिएर आएको थिएँ भनेपछि होइन, जसले चाहिँ अब हामी जनताहरूले मन परेका मान्छेहरूलाई चाहिँ होइन एक्कासी जेलमा लगेर हालिदिने, जेलमा थनिदिने, उजुरी गरिदिने, अनि त्यसपछि त्यस्तो मान्छेहरूलाई चाहिँ मैले आज समेटेर भिडियो बनाएको थिएँ, जसमा चाहिँ युबराज सफल दाजु परेका थिए होइन। आजको भिडियो चाहिँ युबराज सफलको बारेमा थियो गाइस होइन। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर कमेन्टमा प्रतिक्रिया दिनु होला। यसलाई चाहिँ कमेडीको रूपमा लिनु होला होइन। अब जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ साथीहरू होइन। यो घटना आखिर रियल हो कि फेक हो कि, मैले चाहिँ यसलाई मिलाएर कमेडी रूपले मात्रै बनाएको गाइस होइन। हजुरहरूलाई मन पऱ्यो भने हाम्रो दाइहरूलाई पनि यस्तो भिडियो हेरेर चित्त नदुखाउनु होला भन्न चाहन्छु। यदि माथि सरकारसम्म पुग्न भ्यायो भने यो भिडियो होइन। आजको भिडियो चाहिँ हेरेर हजुरहरूले इन्टरटेनमेन्ट गर्नुभयो होला होइन गाइस। अनि यदि इन्टरटेनमेन्ट भयो भने अब भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियो म फेरि पनि ल्याउनेछु। त्यस बेलासम्मको लागि चाहिँ म तुफान मल्ल ठकुरीलाई बिदाई दिनुहोस्। Bye bye.